पो हामीले सबै गरिदिन्थ्यौँ। अन्त उनीहरूले नजानेको जस्तो अब उनीहरूले अब परेको थिएन नि त, उनीहरूलाई परेपछि त जसले पनि जे पनि गरी आइहाल्छ नि त होइन। दुईजना चाहिँ के गर्नु थालेको आउनु बित्तिकै?
नयाँ घरको लागि चाहिँ अब के के लानु भनेर उता कि अब बहिनीले चाहिँ
मेरो कन्टेन्ट मम्मीले लान आँटिसक्यो भनेर
दुईजना चाहिँ सिङताम सर्दैछ टाइसनको ड्युटीले गर्दा। अन्त बिचरा रुम खोजेर आएको।
हाम्रो अब नयाँ दुईजनाको एउटा लाइफ छ नि अब, किनकि हामी चाहिँ यस्तो हो नि त अब भन्नु पर्यो। पहिला नमस्ते नमस्ते, तपाईँहरूलाई फेरि पनि मम्मीको च्यानलमा स्वागत छ है। हुनु चाहिँ खासमा चाहिँ अब हामी चाहिँ अब पहिलादेखिको अब अलिकति भए पनि अब होइन राम्रोमा हुर्केको भनौँ न। अब तपाईँहरूले दुःख गरे भए पनि हामीलाई
फ्याक्ट is fact अब भनिदिनै पर्यो। आमा बाउले दुःख गरेर भए पनि छोरा।
तपाईँहरू दुःख गर्नुभयो, तर हामीले त सुखमा उयो गर्नुभयो नि त। अन्त कहिले पनि हामीले एक एक सामान जोड्नुपर्छ त्यस्तो केही पनि नलेज न उसलाई नलेज छ त्यस्तो न मलाई छ होइन। अब हामीलाई तपाईँहरूले दुःख गर्नुभयो, तर भन्दाखेरि चाहिँ अब हामीले त त्यस्तो गर्नु परेन नि त। सबै खानेकुरा सबै छेउछाउमा सबै सबै भयो, तर हामी चाहिँ नयाँ लाइफ स्टार्ट गरेको जस्तो भइरहेको छ, किनकि टाइसनको चाहिँ पोस्टिङ भएको छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ अलि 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 गर्दै जुगाड्दैछ के के लानुपर्ने। हामी भर्खर रुम हेरिकन पनि आयो हो, अन्त मन पनि पर्यो हो। अन्त अब है भन्नु के भन्छ
अब चाहिँ सामानहरूको भ्यालु गर्नु तिमीहरूले सिक्छ नि त।
त्यो डल्लै डिटेल्स चाहिँ म मेरो भ्लगमा भन्छु त, अहिले प्याकिङ मात्रै गरेको।
होइन, अब हामीले दुःख, आमा बाउले दुःख गरेर हाम्रो छोराछोरीलाई सबैले सुखमै हुर्काएको हुन्छ नि त। अब यो सामानहरू जोड्नु के हो भनेको कुराहरू तिमीहरूलाई याद हुँदैन नि त।
अब चाहिँ सिक्छ।
आमा बाउले सबै जोडिरहेको हुन्छ होइन, त्यहाँ मोज मस्ती गर्नु मात्रै तिमीहरू दुईजनालाई आउँछ होइन। अन्त यहाँनिर चाहिँ यो सामान चाहिँ अस्ति रायलहरूले चाहिँ युजलेस गरेर चाहिँ यहाँ फ्याँकिराखेको थियो।
अनि त्यही भएर चाहिँ त्यही भयो,
अहिले युजमा आउँदैछ।
अहिले चाहिँ यिनीहरूले यही सामानहरू टिपेर चाहिँ युज गर्नु खोजिरहेको छ दुईजनाले। अनि
किनकि हामी सामान जोड्दैछ हाम्रो नयाँ रुमको लागि हो। अन्त यो सबै म तपाईँलाई डिटेल्स भन्छु मेरो भ्लगमा है।
रायलको ब्लगमा
अहिले चाहिँ अब सिफ्टिङको लागि चाहिँ यहाँ सामान अब किन गएको कसो गएको त्यो मजाले डिटेल्समा भन्दैछु है। रुमहरू पनि त देखाउँछु तपाईँहरूलाई। हाम्रो नयाँ जर्नी स्टार्ट हुँदैछ।
यो हेर आमामा उनीहरूको मसलाहरू हाल्ने हेरी।
मसला हाल्ने हो नि त।
हामीले हेरेको आउनु बित्तिकै रुम हेरेर जस्तो आयो नि, आउनु बित्तिकै टाइसन हाम्रो मसला हाल्ने हेरौँ न भनेको नि, के किन्नु है भन्दैछ।
अस्ति चाहिँ यो चाहिँ अस्ति चाहिँ भ्यालुलेस भइरहेको थियो होइन। मैले मजाले यो कार्टुनमा चाहिँ मजाले यसरी प्याकिङ गरेर आएको थिएँ। अहिले खुर्र आएर त्यही कार्टुन निकालेर हेर्न थालेछ।
अब सामानहरू प्याक नि हौ,
प्लेट पनि चाहियो मुनि, प्लेटहरू
प्लेट लानुपर्छ। कहाँ चाहिँ लानु कि प्लेट लानु?
अब यो दुईजनालाई चाहिँ अब टाइसनको बाउआमा र हामी दुईजना, यहाँ रायलको बाउआमा टाइसनको बाउआमा भएर दुईजनालाई छुट्याइदिएको अब।
प्लेटबाट कहाँ लानु?
अब अलग्गै बस्छौँ अब।
अन्त त अलग्गै बस्छ अब।
अलग्गै बस्यो भए पनि माया नमार्नु ल।
अब आउँछ नि घरिघरि, हामी कहाँ छोड्छ तपाईँलाई?
आउँछ नि।
तपाईँलाई चेन के सास लिनु दिँदैन नि हामी।
के सिङताम त हो नि।
अन्त त आइहाल्छ, अब त्यस्तो परिहाल्यो के गर्नु, के लानु पर्ने हौ?
यसरी अलग अलग बसेर तिमीहरूले धेरै कुरा सिक्छ नि त है। यसो गर्नु पर्दो रहेछ, हाम्रो बुवाआमाले यस्तो गरेको थिएछ होइन भन्ने कुराहरू सिक्छ बुझ्छ होइन। त्यही हो नि तिमीहरूको जर्नी सुरु भनेको चाहिँ अब हुँदैछ। किनभने अस्ति चाहिँ बाउआमाको होटेलमा मजाले फिला पट्टाइ पट्टाइ खान्थे होइन। अब आफै कमाऊ आफै खाऊ
ला
आफ्नै होटेलमा
आफै बचत गर, बचत गर्नु पनि सिक।
म त एउटा माको कर्तव्य निकाल्नु के भन्छ निभाउनु आँटेको जस्तो लाग्यो, तिमी चाहिँ एउटा बाउको। के के लानु पर्छ यसो गरेको फेरि यहाँबाट पनि अलिकति सामान लान्छु, माथिबाट पनि लान्छु।
लैजा यहाँ छ सामानहरू के के तिमीहरूलाई पुग्ने त जति छ।
छ हामी के दुईजना त हो,
दुईजना हो
त भक्कु पनि नलानु है भोलि,
यिनीहरूको तिनजना पनि हुन्छ।
किन लानु बि भक्कु
भक्कु पनि नलानु, भोलि पर्सि फेरि यतै आउनुपर्छ होइन।
कुन दिन तिनजना हुन्छ भनेको
के गर्छौ
लु म चाहिँ
भोलि पर्सि कहाँ 3-4 वर्ष त लाग्छ नि, 3-4 वर्ष लाग्छ।
बाबाले के भन्दैछ यहाँनिर?
लाग्छ चाहिँ नि, बाबा त खुसी देख्दैछ त।
बाबा त्यहाँ कहिले जानु पर्यो?
होइन तिमीहरू त्यो के अरे सामान यहीँबाटै लानु, त्यो के न यहाँ पनि भोलि पर्सि अब घटाउनै पर्छ सामान हो, यहीँबाटै लानुपर्छ।
लानु के के मनपर्छ लानु नि त होइन, के छ र?
मेन त फ्रिज लानु थियो, फ्रिज दिनु हुने।
भोलि पर्सि त्यो तिमीहरू भोलि पर्सि त त्यो नजिक त हुन्छ
ए सरी ल
फ्रिज
सिङताम कि
बाबा, बाबा बाबा यहाँ हेर्नुहोस् त, म राख्दैछु यहाँ।
यहाँ हेर्नुहोस् न भनेको, फ्रिज लानु थियो, फ्रिज दिनु हुने
यो त त्यो ठुलो हुन्छ नि त्यो, अन्त के गर्ने यत्रो त्यत्रो ठुलो छ,
होइन? केही हुँदैन हौ, ठुलै मनपर्छ विल ठुलो कुराहरू।
ठुलो हुन्छ।
फ्रिज दिनुमा त रिजेक्ट
बाबालाई त गएको नभन, अहिले फेरि भात खाने रुन थाल्छ नि फेरि।
म त रुँदै थियो त्यो सिङताम गएको
बाबुलाई। अन्त त यहाँ कति 1.5 घन्टा
यसो भन्नु नि अन्त,
दुई रुम हेर्नु, त्यहाँ दुई रुम क्वार्टर त्यहाँ रुम थियो, म कोही बेला आएर बस्नुपर्छ।
बाबुलाई अघि त्यस्तो भनेर रुम खोजेर ला तिमीहरू जान्छ त भन्नु होइन कि दुईटा रुम भएको पो हेर्नु अरे बाबा पनि पाउनुहुन्छ अरे हो।
तर यो त्यहाँ चाहिँ जग्गा चाहिँ तर मजाको रहेछ।
यसो भन्नु नि, बाबाले आँसु झार्दिन म रुने मलाई पुगिसक्यो
यो चाहिँ मम्मीले आफ्नो स्वर सुनाएको है।
रुन चाहिँ मलाई पुगिसक्यो। अब नो आँसु नो
जिरा,
नो ला नो सासु त मलाई भनेको जस्तो भयो, टाइसनलाई भनेको जस्तो भयो त।
सासु होइन।
टाइसन ल ठिकै मिल्यो। ल अब के के लानुपर्ने हो लानु। मम्मी काँसे थाल लानु कि प्लेट लानु?
जिरा, मेथी, धनियाँ, प्याज,
काँसे थाल लानु कि प्लेट लानु?
तिमीहरूकै थाहा छ र काँसे थालहरू लाने लानु
टमाटर।
होइन प्लेट लैजाउँ कि काँसे थाल लैजाउँ भयो?
जे लान पनि भयो।
म त काँचो थालमा मात्रै खान्छु, अरू त थालमा खाँदिनँ नि।
आमा सरजी ल ठिकै छ है।
लानु नि अन्त
होइन काँसे थाल कोही बेला तपाईँहरू पनि त आउनुहुन्छ, प्लेटमा कहाँ दिनु हो? तर तपाईँहरू चाहिँ आउनुहोस् कि, तर त्यहाँ ए राईले चाहिँ खाना रेडी पाइरहेको छ भने नसोच्नुहोस् है, आएर खाना पकाएर खानु।
नहीं आएंगे। ए सरी, त्यसो भने किन आउनु, होटेलमै खान्छु नि म त।
अब चाहिँ भेट्न आउँदाखेरि नि
झन् यिनीहरू त आमा बाउलाई छोडेर फाल्टै जग्गा बस्नु जाँदा दुखी हुन्छ होला भनेको त हाँसेको हाँसेको पो छ त। अनि
अन्त के गर्नु, दुखी त अघि नै हामी हरेस लागिसकेको अघि नै, अब के गर्नु, अब हामी मनलाई सन्तोक दिइसकेको होइन, अब जानुपर्छ जानुपर्छ भनेर।
तिमीहरूको के स्ट्रगल छ र? तिमीहरू त सबै बाउआमाले थुपारिराखेको लगेर टक्कै कोठामा राख्नु त हो नि।
अँ
स्ट्रगल त हामीलाई थाहा छ नि, हामीसँग सोध न के हो भनेर।
एक एकवटा जोडेकोहरू
एउटा एउटा कराई भाँडा एउटा स्टपमा भात पकाएर खाएको उहिलेको जमानामा त्यो कुराहरू सुन्यो भने तिमीहरूको आँखाबाट आँसु दर दर्ज हुन्छ।
आम्बो खतरा खतरा झर्छ।
तर तिमीहरूले त्यसै बित्थामा भने जस्तो सोच्छ।
अब त्यही पनि हुन्छ, अब हाम्रोसँग पनि होला त, त्यस्तो त हुँदैन होला है, तपाईँहरूको पनि लान्छ नि त।
ए हो, चामल चाहिँ एक डल्लै
ए अँ चामल त यही चामल लान्छ
ठिकै पो देखेको त हौ, ठिकै पो देखेको त
यो होइन चामल,
किन?
हौ।
यो त बाबा र मेरो हो नि त।
ठिकै भयो त। यो केआरटी चामल मलाई पुरा मनपर्छ।
के यहाँ रहेछ अन्त, यसो हेरेको त
अँ अँ यही लानुपर्छ हौ, यही लानुपर्छ, यही लानुपर्छ भयो त, सबै मिलिसक्यो।
ठिकै भयो अब।
ए तिमीहरूको लागि यहाँ माथि फुपूले कोपी पनि पठाइदिएको छ, कति लाने?
ल हो
ए
कोपी
कहिले पठाइदिनु भएको?
बन्दकोपी एकदम जङ्गुमा फलेको कोपी।
ल हो बिचरा
आम्मा कोपी
हिजो यहाँ छिमेकीहरू सबैलाई एउटा एउटा डल्ला 4-5 घरमा बाँडिदिएको।
फुपू, बिचरा टाढो बाटोबाट फुपूले सामानहरू केही सब्जीहरू है बिचरा।
ऊ यहाँ अन्डा, अन्टीको
तरबुज
के को
अन्डा ए फुपूले जङ्गुबाट।
लु खाइनुपर्छ। फुपूलाई धेरै धेरै धन्यवाद।
अँ
यो तिमीहरूको लागि होइन, यो बाबाको लागि हो।
टाइसनले पनि खान्छ।
बाबालाई मात्रै
कोपी मात्रै तिमीहरू दुईजनाको लागि हो।
ला
ला हो
यहाँ गुन्द्रुक हेरेर यहाँ
पिर परेर है। ल ल ए गुन्द्रुक ए सब्जीहरू सब रहेछ हामीले, ए हामी रुममा पुगिहाल्नु रहेछ।
गुन्द्रुक भयो भयो।
ए गुन्द्रुक।
आम्बो गुन्द्रुक, अँ गुन्द्रुक लानुपर्छ, गुन्द्रुक पाए पनि खानुपर्छ। कस्तो सुँग्दै खानु आँटेको हौ।
अब जानुलाई रेडी गरेको।
हजुर एक रात बितायो हो, अनि अब जानु आँटेको।
अब पर घरमा गएर सामान तुमान
तुमान त प्याक गर्दैन, सामान मात्रै हो।
रेट पनि बेसी पर्दैन
यहीँ
सामानहरू प्याकिङ गर्नु।
हौ,
आएरै जान्छु तर, किनभने त मेरो कतिवटा उयो स्यान्डलहरू यतै छ नि त।
यहाँको सामानहरू चाहिँ प्याकिङ गर्यो।
अन्त सामान त अन्त 2 फिट
अँ यो पनि लैजाउँ भनेको गाइज,
ल यो अट्छ कि अन्त?
यो ठाडो गरेर हाल्नुपर्छ कि, यो ओसार्नु पऱ्यो नि भुइँमा है बाबा, खाली त कस्तो राम्रो देख्दैन हौ। अब आफै बस्ने अब राम्रै बनाउनु पऱ्यो नि।
त्यो पछाडि त्यो पुगेर पछाडि यो लानु नि लान्छ
यो त पर्दैन, एउटै त हो यो
त्यही त अन्त, यो त लामो न लामो छ त अन्त।
होइन। अर्छ अरे टाइसनलाई भनेको थिएँ कि अर्छ अरे।
यो हो राम्रो गरी खानु। टाइसन थाकेर आउँदाखेरि
छाउ कसो गरी खानु भनेको टाढो गएको जस्तै हौ।
होइन हौ, टाइसन थाकेर आउँदाखेरि होइन मिठो तातो पानी तताइदिइराख्नु, मिठो खानापिना बनाइदिइराख्नु।
होइन यसो गरौँ भनेको, अब टाइसन 7 बजी उठ्छ होइन, खाना पकाउँछ के के गर्छ होला होइन, म चाहिँ उठ्छु होइन 10 बजी, ऊ ड्युटी जान्छ त्यहाँदेखिको होइन, त्यहाँदेखिको चाहिँ फेरि म सुत्छु खानासाना पाएको, ऊ फेरि
ए बिहान उठेर टाइसन नै खानापिना पकाउँछ।
जिस्क्यो। म मिलिजुली गर्नु पऱ्यो नि काम, मैले मात्रै पकाउँदैन नि, मिलिजुली गर्नु पऱ्यो नि दुईजनाले, दुईजना बसेको होइन।
मिलिजुली गर्नु, त्यहाँनिर एकदम खुसी साथ बस्नु एकदमै।
कहाँ बेला बेला लट्ठी पनि लानु पर्ने एउटा।
त्यहाँ घरमा
निस्किन्छु यहाँ कि तपाईँहरू जानु हुँदैन?
हामीहरू अन्त कहिले जानुपर्ने?
अँ त्यही त, अब कहिले हुन्छ जान्दा भयो त हौ अन्त है, तपाईँहरू पनि त सफा सफा गरिदिनु पऱ्यो होइन।
ए सरी ल, काइन्डली इन्फर्मेसन कि हामी चाहिँ फेरि
आयो जाउँ न हौ अन्त, के हुन्छ,
त रुनु आँटिस क्या जुङ्न जुङ्न भन्दै।
रुन्दैन है त्यहीदेखिको ती बाटो चाहिँ कहाँ हुन्छ।
बाबा चाहिँ उहाँ पर हेर्नु नि के सोच्दै बसिरहेछ। के सोचेको
यिनीहरू कहिले निस्किन्छ भनेको नि बाबु।
कहिले पकाइ खान्छ, कसरी पकाइ खान्छ भनेर,
सोचेको अनि खान्छ नि पकाएर, किन खाँदैनौ अन्त?
ए
सब्जी कसरी किन्छ,
किन्छु त, किन्छु है, कहाँ हो?
त्यसमा पो हरेस लागेछ उसलाई, सब्जी कसरी किन्छ कसरी पकाइ खान्छ।
कसरी पकाइ खान्छ।
खान्छ नि अनि सधैँ पनि पकाउँछ त यहाँ पनि होइन।
यहाँ
खुद आफूले गर्दा चाहिँ भनेको, खुद आफूले गर्दा चाहिँ कस्तो हुन्छ।
गरी खाइहाल्छ नि अब त्यो के सानो सानो नानी भए पो यत्रो ठुलो ठुलो भएर आफै बिहा स्या गरेर आफै छानेर गएको, आफै छानेर लगेकोहरूले गरी खाइहाल्छ नि एकदम।
पहिले आमा बाउको होटेलमा पो मजा हुन्थ्यो, आफ्नै होटेलमा चाहिँ कस्तो रहेछ।
यहाँनिर आँप पनि मजाले सुकाएछ तपाईँहरूको अङ्कलले चाहिँ। यो कालो कालो देख्नु हुँदैछ, यो चाहिँ कालो उयो कुहिएको चाहिँ होइन, यो यस्तै हो, दाग पनि होइन, यो घामले सुकेर यस्तो भएको।
दाको त्यो घामले सुकेर त्यो
अब अझै मजाले सुकाएर मात्रै अचार हाल्ने म चाहिँ। यो चाहिँ अस्ति मैले सिलगढीबाट ल्याएको। अन्त त्यही थियो।
यो कहिले लाग्छ अचार? म अलिकति लानु पर्थ्यो है।
कहिले
अब उता टाइम लाग्छ।
त्यो त पुरै टाइम लाग्छ नि।
टाइम लाग्छ, ल्याइदिन्छु नि अन्त।
ए हुन्छ,
टाइसन चाहिँ एकछिन तल अफिस गएको छ, हामी पर्खिरहेको छ अहिले चाहिँ।
छुट्टीमा हामी आउँछ नि त,
यस
छुट्टीमा ऊ बाबा आउँछ अरे, छुट्टीमा आउँछ नि भन्दैछ हो।
बस्ने गरी आउँछ।
किन बस्नु।
लु जानु ल, बाई बाई।
हुन्छ, By by. आया झन् नङ निस्क्यो यो मेरो एक्सटेन्सन।
होइन केही हुँदैन नि त्यो, लु जाऊ। दुईजना चाहिँ यहाँ जाँदैछ। अब बाउ चाहिँ यहाँ ढुङ्गाहरू निकालिदिएर
बाई
बाई बाई
जानुपर्छ।
जानुपर्छ अरे। See you, bye bye bye. गयो बाउचोले पनि टाटा। राइल र टाइसन पनि यहाँदेखि गइसक्यो। अन्त यहाँ चाहिने चाहिने उनीहरूलाई सामानहरू तल अब रुममा बस्नु पर्दैछ नि त, उनीहरू पनि अब रुम लिएर। अन्त यहाँ चाहिने चाहिने सामानहरू चाहिँ यहाँबाट लग्यो। अन्त पर घरमा पनि छ अझै सामानहरू के के चाहिन्छ त्यो आधी पर घरबाट आधी यहाँबाट लान्छ। अनि अब किन किन्नु है, भएकै सामानहरू अब यहीँ छ, परै छ, किन किन्नु र उनीहरूलाई दुईजनालाई पुग्ने त काफी भइहाल्छ। अनि दुईजना गयो हो। अन्त अब हामी पनि जानेछौँ एक दुई दिनमा। अब तल अब रुमहरू हेर्नु ओर्नु अब जानै पऱ्यो नि त, नानीहरूले अब त्यति बेसी जान्दैन। अन्त यहाँ तपाईँहरूको अङ्कल पनि कसरी पकाएर खान्छ होला, कसरी सौदा गर्नु जान्छ होला भनेर सोचमा परिरहेको छ। घरिघरि सोच्दैछ, गरेर खाइहाल्छ नि। त्यसै पनि अब हामी हाम्रो पासमा हुँदाखेरि पो हामीले सबै गरिदिन्थ्यौँ। अन्त उनीहरूले नजानेको जस्तो अब उनीहरूले अब परेको थिएन नि त, उनीहरूलाई परेपछि त जसले पनि जे पनि गरी खाइहाल्छ नि त होइन। आफूलाई पर्नुपर्छ जे पनि भएछ। हामी पनि त खै पहिला सानसानोमै बिहा गरेर गयो होइन। अब जसो तसो दुःख सुख जस्तै आपद विपद आइपरे पनि हामीले गरेर अहिलेसम्म खायौँ नि त होइन। त्यही हो, उनीहरूलाई अब परेपछि उनीहरूले गरिहाल्छ नि त। अन्त अरू बेला त हमेसा हामी फ्यामिली सपोर्ट त उनीहरूलाई छँदैछ। पर टाइसनको फ्यामिली, हामी फ्यामिली है, हाम्रो आफन्तहरू, टाइसनको आफन्तहरू जतिखेर पनि उनीहरूसँगै छ होइन। है यही थियो आजको भिडियो। तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.